अस्ति के अरे ठुलो बाबु एक ठाउँमा गएको अर्को ठाउँ पुगेछ बिचरा। एक ठाउँ भनेर गएको अर्को ठाउँ पुगेछ कि। त्यहाँ पसलमा सामान किन्न पठाउनु भएको दिदीले उहाँ बाला चौकी पुगेछ। त कस्तो भएको छ भनेर भोग्न थाहा हुन्छ कि। अनि यहाँ प्यार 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 बोलेर यहाँ जेपिटी ओड बोलेको छस् नि, सबै तल फर्किन्छ कि भोलि, याद गर है। अनु भन्ने त पनि तेरो फेक आइडी हो होइन, तँलाई पनि तेरो घरमा यस्तै घटना होस् भन्न चाहन्छु मैले होइन। त जे पाते नबोल होइन। मेरो बच्चाहरूको चिल्लाबिल तैँले देखेकी छस् होइन? कति बिजोग भएको छ मेरो घरमा मेरो बच्चाहरूको थाहा छ तँलाई? घर एकातिर छ, घर उतिर छ, आफ्नो आमा छैन, बच्चाले भोलि आमा खोजे के उत्तर दिने हामीले होइन? त खुब ठुलो ठुलो त फेक आइडी ल्याउँदै आउँदै कुरा गरेको छस् नि, तँलाई भोलि यस्तै घटना घटोस् के। मेरो बोली त पुग्छ फेरि, मैले त बोलेको कुराहरू पुग्छ। मैले नराम्रो श्राप कसैलाई पनि दिँदिनँ। मेरो यदि आत्मचित्त दुखेर दिएको श्राप त लाग्छ कि 100% लाग्छ मलाई त सधैँ। अनि गर्दा त लास्ट गाह्रो हुन्छ। अनि it's me हो नि, कति गाह्रो भएको छ हामीलाई, तर तैँले बुझेकी छस् कति गाह्रो भएको छ भन्ने कुरा? हिम्मत भए आइज नि रियल आइडीबाट। उम्मा लाग्छ नि, हो नि। सिस हजुरको घर हो कि भाडामा हो सिस भन्नुभएको छ। मेरो भाडामै हो जुना, मेरो भाडामा हो सिस्टर, भाडामा हो। सानो सानो टरो हाल्दैछु, फिनिसिङ हुँदैछ। बाबुलाई मैले उहीँ लगेर राख्छु बाबुहरूलाई 1-2 महिनापछि। हो र सिस भन्नुभएको छ। हजुर ठुलो बाबु कति ज्ञानी, कस्तो ज्ञानी छ बिचरा। इस्मी अब भगवान्ले देखाउँछन् हो नि। ए
आमामा, यहाँ त के पो हुन्छ।
बाबुलाई सपनामा मम्मी देख्यो रे, ठुलो बाबुले देखेको रहेछ। सानो बाबुको त बिचरा देखा नदेखा उसलाई थाहा हुन्न। ठुलो बाबुले देखेको रे, मम्मी बितेको चाहिँ छैटौँ दिनमा देखे रे। अनि मम्मी त कस्तो धेरै अतासेर निसासेर अनि बाबु आउन बाबु भनेर अनि बाबुको हात तान्न आरे के। अनि बाबु म एक्लै भएँ, म एक्लै भएँ बाबु भनेर एकदम धेरै त्यो अतासेर के उसको हात समातेको रे के बाबुको हात। बाबुले झट्ट हात छोडेको रे के। त्यो कोही पनि छैन त्यस्तो घरमा अहिले, कोही पनि छैन। अनि मैले पनि देखेँ आज राति, मैले छैटौँ दिनमा देखेको थिएँ मैले, अनि बाह्रौँ दिनमा देखेँ मैले, अनि आज राति चाहिँ देखेँ। आज राति चाहिँ एकदम धेरै हाँसी खुसी भएको होइन। अनि एकदम धेरै के एकदम राम्रो ठाउँमा एकदम बगैँचै बगैँचामा रहेछ अरे के बहिनी। आज राति चाहिँ मैले देखेँ, आज राति मैले पनि देखेँ बहिनीलाई। हिजो अम्बिका सिस सपना, हिजो अम्बिका सिससँग गेम खेल्दै थियो। ए बाबु हो, हिजो मलाई फोन गरेको थियो बाबुले, अनि गीता आन्टी आउनु न भन्दै थियो। अनि मैले टाउको दुखेर ज्वरो आएर छोरो, म त टाउको दुखेर ज्वरो आएछ, भोलि आउँछु ल भन्ने। बिचरा त्यो बाबुलाई सम्झेर मेरो आँसु कति आउँछ भन्नुभएको छ गीता। हो नि, बाबु कहाँ बसेका छन्? बाबु माइली दिदीसँग बस्छ, अनि कहिलेकाहीँ यता पनि आउँछ। मन भुलाउन होला लाइभमा बस्ने हो नि। अनि मैले कराएर हो बाबुलाई लाइभमा बस्दा एकछिन मन भुल्छ, एकछिन त्यो धेरै कुरा सोचिरहन हुँदैन के भन्छु। अस्ति मैले भने नि दिदीको पसल छ नि त, दिदीको के अरे चटपटे पानीपुरी बेच्नुहुन्छ क्या माइली दिदीले। अनि दिदीले किमा पठाउनु लिन पठाएर चौकी बाला चौकी पुगेछ त्यो दिमा। अनि मैले अनि पछि मलाई अर्को छोराले भन्यो, अनि बाबु तँ त यस्तो, अनि अँ के आन्टी म त खोइ के पो सोचेँ, मलाई त म त के पो सोचेर म त थाहै भएन, पछि चौकीभित्र पो पुगेर आएको छु म त, फेरि फर्केर आएर नि केमा लिएर आएको भन्थ्यो। यो हालतमा पुर्याएको छस् क्या तैँले हत्यारा मेरो छोराहरूलाई होइन, याद गर। तँलाई बाँचुन्जेल भोलि तैँले शान्तिले तैँले सास पनि फेर्न पाउँदैनस् क्या तैँले के।
उनीहरू हातमा पुर्याएको छस् तैँले यो दुइटा बच्चालाई होइन। तैँले शान्तिले तैँले सास पनि तैँले फेर्न पाउँदैनस् क्या तैँले जिन्दगीमा पनि क्या तँलाई क्या। हजुरको मम्मी बुवा जानुभयो अरे? जानुभयो नि, अस्ति नै जानुभएको बुवाहरू हो नि सिस। हजुरको मम्मी बुवा जानुभयो भन्नुभएको छ। जानुभयो, अस्ति नै जानुभएको। बाबुहरू कहाँ आउँछ लाग्छ दिदी रे? त्यही त आँसु लाग्छ बाबुहरूको हो नि। हेलो भन्नुभएको छ काली।
दिदी यस्तो राख्ने कि फाल्ने यस्तो?
हजुर। राख्ने, यो काम लाग्छ नि।
हेलो सिस्टर, के गर्दै हौ?
म स्याउ खाँदै हो अहिले।
हो र, बाबु नानी स्कुल गए?
गएँ।
ए, स्याउ खाँदै बसिरहेको छेउ।
लाइभ बस्यो क्या हिजो जेनिसले बा आन्टी आउनुहोस् न बस्नु भन्नु।
हिजो त किन आएनौ त तिमी?
अब निस्किँदाखेरि त अब 25 वर्षपछि निस्किँदाखेरि त हामी त 45 वर्ष हुन्छौँ, 45 वर्षमा के बिहे गर्ने भन्छ अरे, त लाज नभएर।
लास्ट शर्मा घिन, अझ घिन भनेको छैन है त्यसलाई। अझ त्यसरी कसरी आँटा है त्यसलाई भन्नलाई।
अब हेडा निस्किँदाखेरि त म 45 वर्ष भइहाल्छु, 45 वर्षमा के बिहे गर्ने र हामीले भन्छ अरे।
45 वर्षमा पनि बाँच्छु भनेपछि त्यो
खै
चढेर त्यहीँ किरा परेर मर्छ त्यो। त्यहीँ त्यहीँ मरोस् त, के अरे
मर्छ हो र गीता बहिनी भन्नुभएको छ। हो नि, त्यसलाई जन्म कैद हुनुपर्छ।
दिदी यो के के को
त्यो डाइन हो, त्यो नागिन हो, नागिन डाइन, डाइनले खाई।
चुडेको त हाल्दैन है यो बाबु, काम लाग्छ यो त, यो नि काम लाग्छ, यो नि काम लाग्छ।
भिनाजु हो गीता दिदी? भिनाजु हो?
होइन होइन, म एक्लै छोरी, म एक्लै कान्छी, हेर्नु लामखुट्टे भाइ।
अनि कसलाई बोलिराखे त एक्लै?
ए यहाँ बहिनी र म,
को बहिनी?
बहिनी के बहिनी, मेरो बहिनी। त्यस्तो पनि नर्स हुँदो रहेछन्।
पूजा आएको र? पूजा कहाँ गयो?
पूजा आएको
फोन पनि गर नि होइन कसैसँग।
दिदी नौका
ए नङ काट्ने मलाई एकदम इम्पोर्टेन्ट चाहिन्छ, ल्याउनु छ। मैले कति खोजेको अस्ति नङ काट्ने कुरा।
योहरू यहाँ राख्ने।
बिचरा सबैसँग सुत्ने बानी त कति चिन्ता। त्यसले के भन्यो, त्यसले फेरि के भने कि भने
त्यसको त अनि कति है, अनि केटाहरू कति आखान्ने नि त है, सबै मेरो पैसा खाइ भन्दै सबैले के है दिदी?
त्यो न्युज पनि आएछ।
अँ सबैले यस्तो कमेन्ट गर्दै सबैले, अनि ए खाइ मेरो यति खाइ, मेरो बुढाको यति खाइ भन्दै आखान्ने, एउटासँग मात्रै हिँडिरहन्छ, हजारसँग हिँडिरहन्छ अनि।
लाज नभएको म कसरी के अरे त्यो मेरो हाम्रो ईश्वरीलाई हत्या गर्यो नि त 22 गते,
त्यो बेला नि हगा अरे है।
21 गते बेलुका कुलेखानी गएर त्यो र त्यसको साथी दुईजना केटी भएर कुलेखानी गएर दुईटा रुम लिगेर बसेको सिसी फुटेज पुलिसले लिएर आइसक्यो, बालाजु पुलिसले। अनि त्यो चाहिँ लिएर आउनु सक्ने, यो कल रेकर्ड चाहिँ किन ननिकालेको होला यो पुलिसमा त? आज त रन्जितै त आज फ्री हो,
अँ भन त, जाने हो।
चौकी जान पर्ने भयो नि त, कल रेकर्ड निकाल्नु एक घन्टा टाइम लाग्छ यार।
खोइ कति टाइम लाग्छ, निकालिहाल्छ नि त।
त्यो त आज त्यहाँ बाबु यहाँ जेनिस आउँदैछ क्या, यहाँ जेनिस आउँछ, अनि त्यसको बुझेर आउनु पऱ्यो के रहेछ भनेर।
अँ
यसको टाउको
तर फोन गर न, फोन गर के हो जाने जाम्ला त कहाँ त्यत्रो टाइम लाग्छ त भने कल रेकर्ड निकाल्दा। छैन।
त्यो पापीलाई त केही पछुतो छैन। ए बा हो, त्यसलाई त केही पनि छैन पछुतो। ए बा हो, त्यसलाई त त्यो आनन्द क्या, त्यसलाई त एउटा कुखुरा काटे जस्तो पनि छैन त्यसलाई त। अस्ति त्यो जेनिसले के, जेनिसले यस्तो गरेको होइन,
त्यसलाई त छैन। अँ
यस्तो गरेको गर्छ।
हो त नि, त्यो लास्ट शर्म अलिकति भयो नि मान्छेलाई है, रिग्रेट पनि
पसल बन्द हो दिदी भन्नुभएको छ काप्री सुनिता। पसल बन्द छैन, पसल ओपन छ, पसल खोलिरहेछ। सिस हजुर कहाँदेखि होला भन्नुभएको छ पबी। म यता बालुवाटारदेखि हजुर। त्यसलाई त किरा परेर मरेको सुन्न पाम्रे।
दिदी यो त खोजेको हाल्नु है,
हो हो, फालिदिने कि यस्तो यो फालिदिने यसमा।
बेलुका चाहिन्छ होला कस्तो।
यहाँमा हो, मैले चस्मा कति खोजेको अस्ति नै।
नपाएर अस्ति दुइटा किन ल्याएको मैले नपाएर। जिन्दगीभरि कहिले पनि सुख नआओस् भगवान्, पशुपतिनाथले कृपया रक्षा गर्नुहोस्। सुनिस्, thank you हजुरलाई।
मैले हिजो ल्याइदिएको थिएँ नि।
सनिसा सुनिसा।
त्यो क्या ऊ त्यहाँ त्यो हार्बिक उ त्यो के अरे
यो यसमा होइन, यो खेल्ने कुरा जहाँ छ त्यहीँ।
पितम्बरै लिएर
अनि यो पनि यसमा है, यो पनि यसमा है।
पितम्बर नभएर त्यो पसलबाट ल्याइदिएछु मैले।
कुन पसलबाट?
उ त्यही पसलबाट क्या हामीलाई पानी ल्याइदिन्थ्यो नि, त्यही पसलबाट पितम्बर ल्याएर माग्छु।
यो यस ए अँ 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 हुन्छ हुन्छ
तपाईँलाई फोन गरेको मेरो मोबाइलमा फेरि एक रुपियाँ रहेनछ।
है हुन्छ। यसलाई है यो घरलाई यस्तो माथिपट्टि अब पछि पछि बिस्तारै सबै सफा गर्नु काम नभएन।
के गर्ने यो
किताब त्यहीँ राख्ने, त्यहाँ के के छ त्यसमा?
छैन यसमा त केही छैन।
यो पनि फालिदियो हुन्छ पनि। त्यो पापीलाई त्यही छोराको हातबाट मनमा पर्ने कल रेकर्ड गर्न के गर्नुपर्छ सिस? के थाहा के गर्नुपर्छ खोइ, कल रेकर्ड आएन भन्छ। अस्ति अब आयो भने माथि सिधै जान्छ भनेको थियो कल रेकर्ड। अब आज चाहिँ जान्छु म।
यो त हामीले यिनीहरू सबै फालिदिने।
यो के रहेछ यो? नानीको प्रोजेक्टको होला यो। ओहो, यो त चाहिन्छ होला। बेलुका आएर फेरि मलाई यहाँ रोयो भने। उता अपराधी हात्ती चोर रहेछ, मेरो बुढा पनि छाउनीमा हुनुहुन्छ दिदी, कति रुनु भएको हो भन्नुभएको छ सिर्जु। हो नि सिर्जु, हो नि। अब सबैको आँखामा हाले पनि नबिजाउने थिए अपराधीले, अब लयो। दिदी त्यो बाबुलाई धेरै मनमा कुरा खेलेर खेलेर त्यही भएर बिचरा चौकीको कोकन थाहा नभएको भएर रे, कोकन थाहा नभएको भएर भन्नुभएको छ। बटम हो नि, त्यही हो, त्यही जस्तो लाग्छ मलाई धेरै कुरा।